स्वयं बालेन शाह चाहिँ हामी देख्दैनौँ नि।
हजुर, अहिलेसम्म उहाँ आउनु भएको छैन। फेरि मेयरज्यूको चाहिँ कस्तो छ भन्दाखेरि उहाँको चाहिँ काम हुनु पर्यो भन्ने भनाइ हो क्या। त्यो सुरुवात घोषणा हुने अनि तपाईँको चाहिँ यो गर्छौँ भन्नेमा चाहिँ उहाँ त्यति चाहिँ धेरै उहाँको इन्ट्रेस्ट छैन। त्यो काम भइसके पछाडि उहाँ चाहिँ अब केही दिनमा चाहिँ हामीले देख्न पाउँछौँ यहाँ।
नमस्ते सर।
धन्यवाद।
मेयर गोपी हमाल जो फिल्डमा हुनुहुन्थ्यो, कता कता घुमाउनु भयो, कस्तो रह्यो उहाँको?
आज चाहिँ गोपी दाईलाई चाहिँ यहाँ स्वागत गर्न पाउँदा हामी एकदमै खुसी छौँ।
हजुर
दाईले पनि धेरै नै यो विकासको कार्यहरूमा चाहिँ एकदम धेरै मिहिनेत गरिरहेको देखिरहेको अवस्थामा अनि दाईले चाहिँ आफै चाहिँ ल के कसो गरिरहनु भएको छ हेरौँ भनेर आउनुभयो। अनि लगभग हाम्रो सबै स्टलहरू चाहिँ हामीले देखायौँ। यो हाम्रो के नभए पनि अब 30वटा भन्दा धेरै छ।
हजुर
त्यो त्यतिवटा सिपका कार्यक्रमहरू अगाडि बढिरहँदाखेरि चाहिँ उहाँ एकदमै खुसी हुनुभयो। यो यहाँ मात्रै होइन, यो देशभरि गर्नुपर्छ। अब म धनगढीमा यो सुरु गर्छु अनि यहाँहरूले नि पहल गरेर चाहिँ सातवटा प्रदेशमा चाहिँ यो लान सकिन्छ कि भन्ने कुराहरू हो। यो लगायत अरू विभिन्न विषयमा चाहिँ त्यो धनगढीमा के भइरहेछ अनि काठमाडौँमा हामीले के कसरी गरिरहेको छौँ भन्ने चाहिँ छलफल भयो।
हजुर। समग्र धनगढीको मेयर समेत आएर भिजिट गरिसक्दा जो यहाँको कर्ता मुख्य जसको भिजन हो स्वयं बालेन शाह चाहिँ हामी देख्दैनौँ नि।
हजुर, अहिलेसम्म उहाँ आउनु भएको छैन। फेरि मेयरज्यूको चाहिँ कस्तो छ भन्दाखेरि उहाँको चाहिँ काम हुनु पर्यो भन्ने भनाइ हो क्या। त्यो सुरुवात घोषणा हुने अनि तपाईँको चाहिँ यो गर्छौँ भन्नेमा चाहिँ उहाँ त्यति चाहिँ धेरै उहाँको इन्ट्रेस्ट छैन। त्यो काम भइसके पछाडि उहाँ चाहिँ अब केही दिनमा चाहिँ हामीले देख्न पाउँछौँ यहाँ।
समग्र जसरी जुन उद्देश्यले महानगरले सुरु गर्यो प्रभावकारी बन्दैछ हजुरलाई?
एकदमै प्रभावकारी बन्दैछ। यसमा चाहिँ एकदमै राम्रो पक्ष के भएको छ भन्दाखेरि यो सिक्न आउनेको लागि मात्र होइन, महानगरको लागि मात्र होइन। जस्तो हामीले चाहिँ यति धेरै सङ्घ संस्थाहरू र अब यो प्राइभेट अर्गनाइजेसनहरू जो सँग कोल्याब गरिरहेको छौँ, यो कस्तो भइरहेछ भन्दाखेरि यो सबैजना मोटिभेट भइरहनु भएको छ क्या।
ओहो
दिनेलाई ट्रेनिङ दिनेलाई पनि ओहो केही मान्छेहरूको चाहिँ जीवनमा चाहिँ मैले चाहिँ पोजिटिभ इम्प्याक्ट पारिरहेको छु भन्ने फिल भइरहेछ। अनि महानगरपालिकालाई चाहिँ देशभरिका मान्छेहरूलाई चाहिँ जोड्न पाइरहेको छु भन्ने भइरहेको छ होइन। अनि तपाईँको चाहिँ खालि एकाडेमिकली पढेर पनि त अहिले जागिर पाउने स्थिति छैन। त्यही भएर चाहिँ यो समग्र मान्छेहरूलाई चाहिँ सँगै लिएर हिँड्दै गर्दाखेरि चाहिँ एकदमै पोजिटिभ भइरहेको छ। अनि फिल्डमा जसले चाहिँ ट्रेनिङ पाइरहनु भएको छ उहाँहरूको उत्साह देखेर चाहिँ अब आजै पनि अघि चाहिँ ठ्याक्कै 6 दिन भएछ के अरे बर्गर पकाएर हामी खुवाउन सक्छौँ सर भन्दै हुनुहुन्थ्यो। त्यो सुनेर नै एकदमै खुसी लाग्यो अनि इफेक्टिभ भएको फिल भयो।
खुसी लाग्यो। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
त्यही अब केक सेक ल्याउनु जानु पर्छ भने केक सेक लिएर आएको त्यहाँ त्यो गएर मम।
भित्र गएर खिच्नु।
खिचेँ।